पनि घटेन केपी शर्मा ओलीको दम्ब र घमण्ड, भन्छन् म फेरि सरकारमा आउँछु, म सरकारको प्रधानमन्त्री फेरि पनि बन्छु। राज संस्था समेट्ने गरी अगाडि बढ्नुपर्ने काङ्ग्रेसका पार्टी वरिष्ठ नेताको आग्रह। आशंका लागेको सबैको सम्पत्ति छानबिन गरौँ, म तयार छु। केपी शर्मा ओली। चुनावको वातावरण बनाउन 77 जिल्लाका पूर्व पर्जीहरूलाई गृहको लिखित निर्देशन। देखियो यस्तो शंकास्पद बिल बीजक सहित सर्लाहीबाट 2 ट्रक नियन्त्रणमा। सिराहाको धनगढीमाईमा खाल्डोमा जमेको पानीमा डुबेर बालिकाको मृत्यु। बयान दिन्न चुनाव हुन्न केपी शर्मा ओलीको आफ्नै प्रसंग। गोपाल मानको प्रस्ताव राज संस्थालाई पनि समेटेर सर्वपक्षीय संवाद गरौँ। टिकापुर क्याम्पसको अतिक्रमित जग्गा संरक्षणका लागि उच्चस्तरीय आयोग गठनको माग। थुतेनका परिवारलाई साथीको खबर चुच्चे पार्टीमा देखेका थियौँ, त्यसपछि भेटेनौँ। बानेश्वरमा भेलामा उठे नयाँ र वैकल्पिक शक्ति जोड्ने 3 विकल्प। 80 वर्ष बढी उमेरका नागरिकलाई विमानमा 80% छुट आजदेखि लागू। करेन्ट लगाएर माछा मार्ने क्रममा एकजनाको मृत्यु। राजदूत फिर्ता गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता। ज्येष्ठ नागरिकका लागि हवाई टिकटमा 80% सम्म छुट। पार्टी एकताका लागि अग्रज नेताले मार्ग प्रशस्त गर्नुपर्ने चन्दको भनाई। राष्ट्रपति र सेनासँगको सहमतिबारे ओलीको ब्रिफिङ एउटा उपधारा थप्न सकिन्छ भनेको थिए। र रथीमा बढुवा भए श्रेष्ठलाई लगाइयो द्रज्यानी। ज्येष्ठ नागरिकका लागि हवाई टिकटमा 80% सम्मको छुट कुन कुन ठाउँमा हो त, यसको पुरा जानकारी। ओलीको सन्देश, कार्की सरकार असंवैधानिक चुनाव गर्दैन। टीओबी ज्याकेटधारी तेन्जिङ दावाको नागरिकता अनुसन्धान प्रहरीलाई जिल्ला प्रशासन र महानगरले अझै पनि दिन सकेन जवाफ। किन परालको आगो झैं सल्कियो नर्सहरूको आन्दोलन? जुवातास खेलिरहेको अवस्थामा 18 जना पक्राउ। एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा अस्ट्रेलियासँग भारत पराजित। राज संस्था सहितका शक्तिहरूसँग संवाद गर्न आवश्यकता छ काङ्ग्रेस नेता श्रेष्ठ। माओवादी अध्यक्ष प्रचण्ड र छोरी ज्वाइँमाथि सम्पत्ति सुदृढीकरणको अनुसन्धान सोझिएपछि नेकपा माओवादी केन्द्रमा मच्चियो खैलाबले। माओवादी युद्धकालमा आँखा फुटेका व्यक्तिबाट जेनजी आन्दोलनको क्रममा असहीको हत्या गरेको जिक्र। र गृहमन्त्रीलाई विश्वकर्माको कटाक्ष, जय होस् बिचरा जेनजी सरकार। प्रेस काउन्सिलले आचार संहिता एवं मिडिया अनुगमनलाई प्रभावकारी बनाउने। नर्भिकले बढायो नर्सहरूको तलब। हमासले हतियार नछाडेसम्म गाजाको युद्ध समाप्त हुँदैन। चीनद्वारा पाकिस्तानको रिमोट सेन्सिङ उपग्रह सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण। नाराबाजी हुन थालेपछि बैठकबाट बाहिरिए निजी मेडिकल कलेज सञ्चालक डाक्टर। सबै सिडिओ कार्यालयलाई 11 विषयमा गृह मन्त्रालयको निर्देशन। काबा नेसनल कप खेल्न जाने पुरुष टोलीको विदाई। भारत विरुद्ध पहिलो ओडीआईमा अस्ट्रेलियाको सहज जित। गृहमन्त्री अर्यालको अभिव्यक्ति आपत्तिजनक छ काङ्ग्रेस नेता विश्वकर्मा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजी आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओली र एमाले माथि कहीँ न केही प्रभाव अवश्य पर्नेछ, तर शुक्रबार सम्पन्न एमालेको केन्द्रीय कमिटी बैठकले परिवर्तनको कुनै संकेत दिएन। बैठकमा सहभागी एक सदस्यका अनुसार केन्द्रीय समितिमा अध्यक्ष ओलीको वर्चस्व कायम देखियो। ओली समर्थक पंक्तिले नयाँ समीक्षा र आत्मअनुभूति गर्न चाहेनन्, न त हठ त्याग गर्न सके। उनीहरूले बास उही पुरानै शैली नै अपनाए। तिनले थपे, उस्तै ओली, उस्तै एमाले, उस्तै उकुस मुकुस। ओलीका आलोचकहरूले मुखमा तितो र तितो पोत पोखे तर परिणाम निकाल्न सकेनन्। ओलीले बैठक यसरी नै चलाए जसरी जेनजी विद्रोह अघि चलाउँथे। बैठकमाथिको उनको रवाफ र नियन्त्रण यस अघिको जस्तै थियो। उनी अरूलाई ठ्याम्मै नबोल्न भनिरहेका थिए, आफू भने बारम्बार बोलिरहे। बैठकमा ओली समर्थकले ताली, भक्ति र नाराबाजी जेनजी आन्दोलन अघिको जस्तै थियो। अझ पार्टी सुरक्षा घेरा बढाइएको थियो। बैठकमा अध्यक्ष ओली जब विरोधी विचारको चर्को खण्डन गरिरहेका हुन्थे, समर्थक सदस्यहरूले ताली जोडबलले बजाइरहेका हुन्थे। उही भेडा प्रवृत्ति नै देखियो। फेन्टा चोरहरूको आन्दोलन, जेनजी र विद्रोहलाई एमाले फेन्टा चोर र कोकाकोला चोरको आन्दोलन भन्दै प्रतिक्रान्ति र प्रतिगमन करार गर्यो। आन्दोलनले अपदस्थ गरेका प्रधानमन्त्री ओलीले त्यसो भन्नु स्वाभाविक नै होला, तर एमाले संस्थागत रूपमा नै जेनजी आन्दोलनलाई आफू विरुद्धको आन्दोलन ठान्यो। एमाले जेनजी आन्दोलनको मर्म, भावना र मुद्दालाई सम्मान र सम्बोधन गर्ने सम्भावना समाप्त भएको छ। नहुने चुनावमा भाग नलिने उद्घोष गर्दै केपी ओलीले दम्भ देखाए। एमाले बैठकले जेनजी आन्दोलनको सम्मान गर्न नचाहेको मात्र होइन, अन्तरिम सरकार र घोषित फागुन 21 गतेको चुनावलाई समेत अस्वीकार गर्यो। नेपाली कांग्रेस सबैजसो दलले नयाँ निर्वाचनमा जान उचित हुने धारणा बनाइरहेको बेला एमाले भने विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा अल्झियो। पहिला केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा संसद विघटनको पक्षमा उभिएको एमाले कुन नैतिकताले यस बेला संसद पुनर्स्थापनाको मार्गमा उभियो, यो पनि केपी ओलीलाई सोध्न सक्ने अवस्थामा कोही रहेन। एमाले भाद्र 24 पछिको स्थितिलाई पुनः नयाँ युगको नयाँ मोड र नयाँ प्रक्रिया स्वीकार गर्न चाहेन। त्यस अघिको यस्ता स्थितिमा फर्किने उद्घोष गर्यो। एमालेको यो निर्णयले राजनीतिक जटिलता थप बन्न सक्नेछ। अर्कोतिर अरू सबै दल नयाँ चुनावमा सहभागी भए एमाले नै राजनीतिक प्रक्रियाबाट एक्लिन सक्नेछ। पुराना दल नेता कि सुध्रिनु पर्यो कि सिद्धिनु पर्ने आग्रह करिब एक दशक अघिदेखि चलिराखेको थियो। धेरैलाई लाग्थ्यो ओलीलाई डोज नपुगेर हो, जेनजी आन्दोलनपछि रियलाइजेसन गर्लान्, तर ओलीले यो अनुमानलाई कुनै महत्त्व दिएनन्। उल्टै भनिदिए केही बुद्धिजीवी ओली सुध्रिनु पर्यो, अझै अझै सुध्रिने भन्छन्, बिग्रेको भए पो सप्रिनु। उनले झन यस्तो आवाज र यस्तो प्रश्नको यस्तो जवाब दिए। एमाले केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले एमाले भित्रको ओली समर्थकलाई एकपछि अर्को गर्दै चुनौती दिएकी छन्। नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठले राज संस्था सहितको शक्तिहरूसँग संवाद गरेर राजनीतिक निकास खोज्नुपर्ने प्रस्ताव गरेका छन्। श्रेष्ठले ललितपुरमा पत्रकार सम्मेलन गरी सरकारले दलहरूलाई निषेध गर्ने नीति अपनाएको भन्दै वर्तमान सरकारप्रति आक्रोश पोखेका हुन्। लोकतन्त्रको नाममा राजनीतिक दललाई एनजीओद्वारा विस्थापित गर्ने प्रपञ्च हुँदैछ। हामी नेपाल नामक संस्थालाई लक्षित गर्दै उनले भने यसले लोकतन्त्र, राष्ट्रियता र सार्वभौम सत्तामा खतरा उत्पन्न गरिरहेको छ। हामीले पाठ सिकेर राजनीतिक दलहरूले निषेधको राजनीतिक त्यागेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ। उनले राज संस्था जेनजी आन्दोलनमा सहभागी र फरक मत राख्ने सबै शक्तिको संवाद आवश्यकता भएको पनि बताएका छन्। उनले भने राज संस्था लगायत परम्परागत शक्ति, राजनीतिक दल, जेनजी आन्दोलनका फरक मत राख्ने सबै शक्तिहरूलाई समेटेर सर्वपक्षीय संवादको आवश्यकता छ। यस्तै श्रेष्ठले फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचन हुनेमा शङ्का व्यक्त गरे। अहिलेको परिस्थिति जटिल छ। जेनजीको नाममा भएको घटनाले सबैको मनमा डर छ। चुनाव हुन्छ हुन्न अहिलेको परिस्थितिले शङ्का उत्पन्न भएको छ उनले भनेका छन्। उनले जेनजी आन्दोलनपछि मुलुकको भविष्य नै दुविधामा रहेको बताए। उनले भने भदौ 23 र 24 गतेको घटनाले आतंक बनायो जनतालाई। यो राष्ट्र कता जाने सुविधामा छ। कांग्रेस सभापति शेरबहादुर देउवा पछि पार्टीमा आफूले काम गरेको उनको भनाइ थियो। श्रेष्ठले देउवाले नेतृत्व हस्तान्तरण गरे पनि अन्य दलका नेताले नेतृत्व हस्तान्तरणमा अग्रसरता नदेखाएको पनि बताएका छन्। शेरबहादुरजी पछि मैले कांग्रेसमा काम गरेको हुँ, ढिलै भए पनि उहाँले नेतृत्व हस्तान्तरण गर्नुभयो, अरू नेताले त्यो अग्रसरता देखाएनन् उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र त्यसपछिको प्रतिनिधि सभा बैठक गैर संवैधानिक भएको दावी गर्दै सर्वोच्च अदालतमा थप 5वटा रिट निवेदन दर्ता भएका छन्। सर्वोच्च अदालतले प्रशासनले संवैधानिक इजलासमा नै दर्ता हुने गरी ती निवेदनहरू दर्ता गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार यसअघि दर्ता भएका 11 र आइतबारका लागि थप 5वटा कुल 16वटा रिट निवेदनहरू एकसाथ पेश हुने जनाइएको छ। दर्ता भएका सबै रिट निवेदनलाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संवैधानिक इजलासमा पेश गर्न तोक लगाइदिएका थिए भने आज फेरि रिटहरू दर्ता भएका छन्। उता जेनजी पुस्ताको प्रदर्शनपछि मुलुकको विकसित नयाँ सुरक्षा चुनौतीको समीक्षा गर्दै गृह मन्त्रालयले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई विशेष निर्देशन जारी गरेको छ। मन्त्रालयले जेनजी आन्दोलनको क्रममा सुरक्षा निकायबाट लुटिएका र हराएका हात हतियार फिर्ता ल्याउन र फरार भएका कैदीबन्दीलाई पक्राउ गर्न विशेष सुरक्षा अपरेसन चलाउन निर्देशन दिएको छ। साथै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन थाल्ने तयारी समेत सूचित गरेका छौँ। अवैध हात हतियार नियन्त्रणका लागि आवश्यक कारवाही गर्न निर्देशन दिएको छ। आन्दोलनको क्रममा फरार भएका कैदीबन्दीलाई फिर्ता ल्याउन गठित फरार बन्द खोजी तथा पक्राउ कार्यदललाई थप प्रभावकारी बनाउन पनि निर्देशनमा उल्लेख गरिएको छ। नयाँ सरकार गठन भई निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको सन्दर्भमा अबदेखि हुने सभा सम्मेलन, बैठक तथा विरोधको कार्यक्रम सञ्चालन गर्दा शान्तिपूर्ण र अहिंसात्मक बनाउन पूर्व संस्कृति अनिवार्य रहेको बताइएको छ। कार्यक्रममा अन्य पक्षलाई उत्तेजित पार्ने वा उस्काउने किसिमको हुन नहुने कुरा समेत मन्त्रालयले सचेत गराएको छ। आन्दोलनको क्रममा विस्थापित भएका सुरक्षा निकायका कार्यालयहरूलाई स्थानीय समुदायको संयमनमा पुनर्स्थापित गर्न पनि निर्देशन दिएको छ। निर्देशनमा आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गर्न जिल्ला स्तरीय निर्वाचन मैत्री वातावरण बनाउन र सुरक्षा निकायसँग संयमन गरी गस्ती बढाउन भनिएको छ। त्यस्तै जेनजी आन्दोलनकारीको आक्रमणबाट घाइते बनेपछि उपचार सकेर फर्किएको पहिलो बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएका थिए। असोज 28 गते देउवाले जलेर जर्जर भएको केन्द्रीय कार्यालय सानेपाको साँगुरो कोठाबाट अब सक्रिय राजनीतिमा नफर्किने गरी कार्यवाहक दिएको अर्थ लगाइएको थियो। देउवाले लिखित सम्बोधनमा सार नै विदाई भाषणको शैलीमा रहेको थियो। आफूले राजनीतिक सुरु गरेको दिनदेखि 5 पटक प्रधानमन्त्री भएको र सभापति भएको दिनको समेत स्मरण गरेपछि देउवा अब फर्किँदैनन् भन्ने भाष्य बनेको थियो। घरमा सधैँ एकैजना मुली रहँदैन, पार्टीमा पनि हमेसा एकैजना सभापति रहँदैन। सम्बोधनको क्रममा उनले भनेका थिए, जहाँसम्म मेरो विषय मैले पहिला नै हाम्रो संवैधानिक व्यवस्थाले र मैले राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिगत रूपमा रूपान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू कुनै साथी सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिँदा उनले स्वास्थ्यलाई कारण देखाएका थिए। मेरो स्वास्थ्यका कारणले मैले पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने गरी तोकेको छु, देउवाले भनेका थिए। उहाँले पार्टीको बृहत्तर हितका लागि काम गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। उनले यति भनिसकेपछि नेतादेखि मिडियासम्मले देउवा कार्यकारी भूमिकाबाट बिदा भएको रूपमा बुझे। महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, डाक्टर शेखर कोइराला संस्थापन पक्षका नेताले पनि देउवा अब नफर्किने बताइरहेका छन्। देउवालाई धन्यवाद पनि दिइराखेका छन्। तर देउवाले पार्टी बिसाएको भोलिपल्टदेखि कार्यवाहक रूपमा उपसभापति खड्का भूमिका र त्यसयताका घटनाक्रम फरक ढंगले हेरिन थालिएको छ। देउवाले बोलेको पर्सिपल्ट बसेको केन्द्रीय समितिको बैठकमा उनको कुर्सी खाली राखियो। अर्कोतिर कार्यवाहक सभापति खड्कालाई दिएको पत्र अहिलेसम्म सार्वजनिक नभएको जिकिर गरिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि संसदमा चुनिएको सरकार अपदस्थ भएर सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। यो सरकारलाई फागुन 21 गते प्रतिनिधि सभा चुनाव गराउने म्यान्डेट छ। तर पछिल्लो समय जेनजी समूहले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन हुनुपर्ने माग उठाउन थालेका छन्। कार्तिक गते काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेनजी अभियन्ता मिराज ढुङ्गानाको समूहले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मात्र आफूहरूको भाग लिने बताए। ढुङ्गानाले नयाँ राजनीतिक दल खोल्ने घोषणा गरे। उनले निर्वाचनमा भाग लिन मात्रै दल खोल्न नलागेको दावी गर्दै आफ्नो बटम लाइन सरकारले पूरा नगरेसम्म निर्वाचनमा भाग नलिने बताएका छन्। जेनजी अभियन्ताहरूलाई एकजुट बनाएर संगठित रूपमा अगाडि बढ्न दल खोल्न लागेको उनले स्पष्ट पारेका छन्। आगामी फागुन 21 गतेलाई प्रतिनिधि सभा निर्वाचन तोकिएको छ। यो निर्वाचनबाट प्रतिनिधि सदस्य चयन हुनेछन्। कतिपय जेनजी समूहले भने जस्तो तत्काल प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउन सम्भव देखिँदैन। त्यसका लागि संविधान नै संशोधन गर्नुपर्छ। संविधान संशोधन संसदको 2/3 मात्र हुने भएकाले नयाँ संसद नआई यो प्रक्रिया सुरु हुँदैन। संवैधानिक कानुनका विज्ञ तथा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली जेनजीको माग अनुसार अहिले नै शासकीय स्वरूप परिवर्तन गर्न सम्भव नहुने बताएका छन्। संसद भएको अवस्थामा संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा जान सकिन्थ्यो, तर संसद विघटन भएको अवस्थामा अहिले जाने भनेको प्रतिनिधि सभा निर्वाचनमा मात्रै हो, डाक्टर गेवालीले भनेका छन्। कानुन जसरी अध्यादेशबाट संविधान संशोधन गर्न नसकिने भएकाले संसदीय सदस्य निर्वाचित भएर नआउँदासम्म यस्तो प्रणालीमा परिवर्तन सम्भव नहुने उनले बताएका छन्। अबको निर्वाचन प्रणाली संसदीय अनुसार निर्वाचन हुनेछ। प्रत्यक्ष कार्यकारीको निर्वाचन गैर दलीय शासन प्रणालीमा कुनै व्यक्ति राष्ट्रपति वा प्रधानमन्त्रीको प्रत्यक्ष रूपमा उठ्न सक्छन्। त्यसका लागि अहिलेको संविधानलाई संशोधन गरेर प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा लैजान सकिन्छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले उच्चस्तरीय संविधान पुनर्लेखन र पुनर्अवलोकनको आयोग गठन गर्न सक्छ, वरिष्ठ अधिवक्ता डाक्टर गेवालीले बताएका छन्। त्यो आयोगले 3 महिनाभित्र संविधान संशोधनका लागि दिएको सिफारिसको आधारमा सरकारले संविधानको संशोधन विधेयक अगाडि बढाउन सक्छ। आयोगले सुझाव दिएपछि प्रतिवेदनलाई विधेयक मार्फत पेश गर्न सक्ने बताइएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार काठमाडौँमा सम्पादकहरूसँग अन्तर्क्रिया गरेका छन्। अन्तर्क्रियाको क्रममा अध्यक्ष ओलीले केही समयपछि ओलीलाई नै फेरि प्रधानमन्त्री बनाऊ भनेर विशेष सम्पादकीय लेख्ने दावी गरेका छन्। उनले अहिलेकै परिस्थिति कायम रहे केपी ओली पुनः प्रधानमन्त्री बन्ने सम्भावना बढ्ने बताउँदै सो दावी गरेका हुन्। सुरक्षा चुनौती भएको व्यक्तिहरूको सुरक्षा खोसेर सरकारले वडा अध्यक्ष, मेयर र आफ्ना निकटहरूको सुरक्षा बढाएको कुरा जनताले एक दिनमा पनि बुझ्ने बताएका छन्। यही अवस्थामा फेरि प्रधानमन्त्रीमा फर्किने सम्भावना बढ्छ। जनताले त्यो कुरा त सहँदैनन्, फेरि ल्याऊ केपी ओलीलाई, अरूबाट हुँदैन रहेछ, यस्तो अराजक हुन्छ देशमा भन्ने चल्छ उनले भनेका छन्। अहिले अलि मेलो पाउनु भएको छैन, अलि पछाडि मेलो पाउनुहुनेछ र सम्पादकीय लेखेर भन्नुहुनेछ केपी ओली फिर्ता ल्याऊ भनेर विशेष सम्पादकीय लेख्नुहुनेछ। उनले आफ्नो प्रशंसा आफै गरेका छन्। त्यस्तै उता निर्वाचन आयोगले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई नेतृत्वको श्रम संस्कृति पार्टी दर्ता प्रक्रिया एक कदम अगाडि बढेको बताएको छ। आइतबार आयोग पुगेर साम्पाङले दर्ताको प्रक्रिया पूरा गरेका थिए। बाँकी प्रक्रिया सम्बन्धित शाखाबाट रुजु गर्ने काम बाँकी नै रहेकाले आयोगले बैठक बसेर निर्णय लिने प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए।
उहाँ आएर हस्ताक्षर गर्नुभएको छ। दल दर्ताको लागि एक स्टेप अगाडि बढेको छ। सम्बन्धित शाखाबाट बाँकीको प्रक्रिया अगाडि बढिरहेको हुनाले प्रमाणपत्र दिएको छैन। भट्टराईले रातोपाटीसँग भने सबै प्रक्रिया पूरा भएपछि आयोगको बैठक बसेर निर्णय गर्छ, त्यसपछि दल दर्ताको प्रमाणपत्र दिइन्छ। दल दर्ताका लागि 500 जनाको हस्ताक्षर हुनुपर्छ। साम्पाङले गत असोजमा दल दर्ताका लागि निवेदन दिएका थिए। माटो चुनाव चिन्हका साथ आगामी निर्वाचनमा होमिने उनले बताएका छन्। दल दर्ताका लागि कम्तीमा 500 को हस्ताक्षर चाहिने प्रवक्ता भट्टराईले जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी सहित कम्युनिस्ट एकताका लागि पुराना नेताले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। अब नयाँ कम्युनिस्ट केन्द्र निर्माण गरेर नयाँ पुस्तालाई जोडेर जानुपर्छ। अग्रज नेतालाई सम्मानपूर्वक आग्रह पनि गरेका छौँ। एकता गर्ने नै हो त सरकारमा गएका मन्त्रीहरू बाहेक कम्युनिस्ट आन्दोलनसँग भाग लिएका नयाँ पुस्ताको पार्टी बनाइनुपर्छ। उनले आइतबार केन्द्रीय समितिको निर्णय सुनाए। अग्रज नेताहरूले मार्ग प्रशस्त गर्नुपर्छ। उनले पुराना कम्युनिस्ट पार्टीले आन्दोलनको नेतृत्व गर्न नसक्ने बताएका छन्। कम्युनिस्ट पार्टीका स्थापित नेता वा बनी बनाउ पार्टीले अब नेपाली जनताको चाहना पूरा गर्न सक्दैनन् उनले थप भनेका छन्। मार्क्सवादी, लेनिनवादी, माओवादी, प्रगतिशील क्रान्तिकारीको नामबाट उद्देश्य पूरा गर्न सम्भव नभएको उनले बताएका छन्।